फेरि पनि तपाईहरूसँग खुसी साट्नको लागि म राजेन्द्र रिजाल र प्यारेन्ट्स सहित प्रिन्स तपाईहरुमाझ आइपुगिसकेका छौँ। प्रिन्सको भिजा लागिसकेको छ। सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटी अस्ट्रेलिया पढ्न उहाँ जाँदै हुनुहुन्छ। सिमरा बस्नुहुन्छ उहाँहरू। हामीलाई सामाजिक सञ्जालबाट भेट्नुभयो, टाइम एन्ड अगेन भिजिट गर्नुभयो र सब कुरा ठिक लाग्यो, प्रोसेस अगाडि बढाउनु भयो र आज हामी खुसी साट्नको लागि तपाईहरुमाझ आइपुगिसकेका छौँ। बधाई छ प्रिन्स।
Thank you sir.
बुवालाई नमस्कार। भिजा लाग्यो, तपाईँकै अनुभव कस्तो रह्यो केआइसीसँग, अलिकति भनिदिनु नि।
केआइसीसित म कसरी आइपुगेँ भने म एकचोटि काउन्सिलिङ गर्नै पर्छ भनेर उसको ममलाई चाहिँ काठमाडौँ आउनलाई अलिकति टाइम हामीलाई टाढा पर्ने भएको भएर आउन जान बाटोको समस्या चाहिँ त्यस्तै छ।
हजुर।
अनि जाउँ भनेर म बाइकमा होइन नि त जाउँ भनेर उहाँको ममलाई लिएर आउँदाखेरि मैले मसित जुन भएको एभिडेन्सहरू थियो, प्रमाणहरू जुन हाम्रो फाइनेन्सियलको, यो पनि लिएर जाउँ भनेर मैले स्टेटमेन्टसहित लिएर आएको थिएँ। र समथिङ 1 इयर अगाडि यो फागुनतिर आएको भिजिट गरेको मैले यो मेन लालुपाते मार्ग केआइसी यो खोज्न पनि मलाई बाइकमा आएको थिएँ।
हजुर
अलिकति यो सिंहदरबारबाट यता माथितिर गएछु म, अब अलिकति अनुभव नभएर।
हजुर
अनि लालुपाते मार्ग भनेर सोध्छु, कसैले नि बुझ्नुहुन्न। अनि एउटा के बाजेको पसल छ त्यहाँ, पुरानो पसल, त्यहाँ आउनुहोस्, त्यसपछि अगाडि जाँदाखेरि चाहिँ भेटिन्छ भनेपछि उकालोमा हेरेँ, यसो बोर्ड देखेँ।
हजुर
त्यसपछि आएर डाइरेक्ट आउँदाखेरि नन्दिला म्यामसित कन्ट्याक्ट भयो, उहाँसित काउन्सिलिङले ठिक लाग्यो।
हजुर। कस्तो रह्यो उहाँसँग अनुभव, कस्तो रह्यो? हाम्रा अन्य टिम मेम्बरहरूले कतिको सपोर्ट गरे? किनभने तपाईँ त बाहिर आउट अफ भ्यालीबाट हुनुहुन्छ, कतिको अप्ठ्यारो भयो? पक्कै पनि सहज त जर्नी त पक्कै भएन होला।
त्यस्तो अप्ठ्यारो भनेर हामी त्यति टाढाको मान्छे पनि होइनौँ। सिमरा काठमाडौँ आउनलाई सायद चाह्यो भने 2.5-3 घन्टामा बाइकमा आइन्छ।
आइन्छ।
र म आएर पनि दिनभरि काउन्सिलिङ गरेर अथवा केही कुरा बुझेर आफ्नो अफिसकै कामहरू सिद्ध्याएर रिटर्न हुन्थेँ।
हजुर हजुर।
अनि त्यसै क्रममा म आइरहने जाने त भइरहन्थ्यो। अनि के के डकुमेन्टहरू बनाउनु पर्छ अनि कसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ नन्जिला म्यामले एउटा जुन गाइड गर्नुभयो, अनि त्यसपछि हामीले चाहिँ बनाउन स्टार्ट गऱ्यौँ। अनि जसरी फलो गर्दै गएको थियौँ, लास्ट आवरमा आएर अलिक प्रेसर बढेको जस्तो भएको थियो हामीलाई।
हो हो,
किन प्रेसर बढ्यो भन्दाखेरि अब यो सिक्यु भन्ने युनिभर्सिटी चाहिँ अलिक टाइटै जस्तो भनेर अलिकति सुनेको पनि थियो।
धेरै टाइट, अलिक होइन,
अनि हाम्रो अनिल सर जुन हुनुहुन्छ फाइनेन्स हेर्ने, उहाँले नि भन्नुभएको थियो कि ल सिक्यु रहेछ, यसको त धेरै नै पाक्छ कागजपत्र भन्नुभएको थियो।
अनिल सर।
जुन हामीसित जस त्यस्तो गलत कागजपत्र थिएन, जे थियो एक्ज्याक्ट थियो, तर हामीसित धेरै कागजपत्रहरू थियो, 6-7 किसिमबाट चाहिँ हामीले फाइनेन्सियल तयार गरेका थियौँ।
मिलाउन सब मिलिहाल्यो।
त्यसले गर्दा चाहिँ हामीलाई डाउट थियो र त्यसले गर्दा हाम्रो जिएस आउन अनि त्यो के भन्छ सिओई आउन चाहिँ निकै टाइम लाग्यो। त्यो चाहिँ हाम्रो नन्जिला म्याम अथवा यहाँ काउन्सिलिङ गर्ने सरहरूले छिटो आउँदैन है, यसको चाहिँ यस्तो हुन्छ भन्दै होइन आत्तिँदैन थियौँ। त्यो चाहिँ एकदम लास्ट नै पुग्नुपर्ने।
हो, लास्ट लास्टतिर सिकियो अलिकति टाइट पनि छ। अहिले फेरि कुनै युनिभर्सिटी टाइट नभइकन त्यसको तिनीहरूलाई पनि छुट छैन, गाह्रो छ।
हजुर,
किनभने हरेकको माइबाप हुँदो रहेछन् कि, एउटालाई अर्कोले कन्ट्रोल गर्छ, अर्कोलाई अर्कोले कन्ट्रोल गर्छ, अर्कोले अर्कोलाई, जसलाई चाहिँ सेयर रेस्पोन्सिबिलिटी भनिन्छ। अनि रेस्पोन्सिबिलिटी सबले बराबर सेयर गरिसकेपछि उत्तरदायित्व पनि वहन त्यही अनुसारले हुँदो रहेछ। बाबु, अनि कुन तिम्रो पढाइ के हो भन त?
मेरो पढाइ चाहिँ bachelors of information technology, major चाहिँ साइबर सेक्युरिटीमा गरेको।
Cyber security.
हजुर, अस्ट्रेलियामा मेरो दाइ भाउजू पनि हुनुहुन्छ, उहाँकै थ्रुबाट गर्न थालेको हो मैले, उहाँकै सजेसनहरूबाट।
अस्ट्रेलियामा को हुनुहुन्छ?
अनि प्लस पोइन्ट भनेको मेरो उहाँहरू जानुभएकै साल हाम्रो आफ्नै भट्ट फ्यामिलीबाटै हुनुहुन्थ्यो दाजु, उहाँ दाजुबाट नि मैले धेरै कुरा काउन्सिलिङ पनि गरेँ, उहाँसँग राम्रै हुनुहुन्छ। हजुरले उहाँले नै मलाई सब्जेक्ट यो चुज गर भनेर भन्नुभयो भएर म यसकै उहाँकै थ्रुमा प्रोसेसिङ गर्न थाल्दाखेरि ओभरअल लास्टमा गएर ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी भन्ने कोर्स चाहिँ उहाँकै सजेसनबाट।
भनेपछि साइबर सेक्युरिटी पढ्ने। जस्तो कति दिन लाग्यो भिजा आउनुको लागि?
भिजा आउन ठ्याक्कै मैले 30 डेजमा भिजा ग्रान्टेड भनेर सुन्न पाएको थिएँ।
यो 30 दिन चाहिँ कसरी बित्यो त?
30 दिन भन्नाले म चाहिँ अलिकति ढुक्क ढुक्क नै थिएँ, किनकि म्यामलाई मैले हरेकचोटि म्याम भिजा लाग्दैन कि हो, मतलब यस्तो डकुमेन्टहरूको लास्टै प्रेसर पऱ्यो मलाई चाहिँ भनेर भने, होइन भिजा लाग्छ, भिजा नलाग्ने नि हुन्छ, तिमी किन चिन्ता लिन्छौ, अहिले सक्सेस राम्रो छ, भिजा रिजेक्सन त्यस्तो विधि छैन, लाग्छ, त्यहीमा सिकी युनिभर्सिटीको हो भिजा, यस्तै गर्छ सिकी युनिभर्सिटीले, अफ के अरे पेपरहरूको न्युमा यस्तै हो भन्नुभएको थियो। बट ओभरअल म चाहिँ ढुक्क थिएँ, फ्यामिलीहरू चाहिँ अलिकति टेन्सनमा हुन्थ्यो, मम्मी स्पेसल्ली मम्मी चाहिँ टेन्सन लिइरहनु भएको थियो। मैले मम्मीलाई चिन्ता नलिनु न, आउँछ भिजा, हामीले राम्रै ठाउँबाट सजेसन काउन्सिलिङ गरेर केआइसीबाट गरेको छौँ, फुल विश्वास छ उहाँहरूमाथि। अनि फाइनल्ली म्यामले ठ्याक्क भिजा आयो भनेर 11 समथिङमा फोन गरेर भन्नु, 11:15तिर फोन गर्नुभयो। अनि म खुसीले अब सुरुमै मम्मीलाई फोन गरेर भिजा लाग्यो भनेर सुनाएँ।
वाह, दाको कतिजना बच्चा हुनुहुन्छ?
र सिङ्गल हो।
एकजना बच्चा। अनि अबको फिलिङ छोरो छोडेर जाँदैछ, हुनमा छोडेर जाँदै भन्दा पनि अझ अगाडि बढ्न गइरहेको छ, कस्तो त्यो अनुभव कस्तो हुँदो रहेछ? आमालाई त गाह्रो हुन्छ, त्यो पनि थाहा छ, बुवालाई पनि खास गाह्रो हुन्छ, तर उसले एक्सप्रेस गर्ने तरिका फरक हुन्छ।
आमालाई भन्दा हाम्रो फरक त हुन्छ, तर एउटा मात्रै छोरो भएर क्या हो, उसको र मेरो चाहिँ जस्तै दाजुभाइको भन्दा पनि नजिकको नाता जस्तो बाउ छोराको अति नै ऊ छ। त्यही भएर छुट्दाखेरि कता कता दुःख पनि लागिरहेछ। अब आफूले आँटेको काम सक्सेस हुँदा त्यो खुसीको त सीमै रहेन।
हो,
ब्रदरहुड रिलेसन जस्तो छ हाम्रो चाहिँ।
जस्तो कस्तो हुन्छ भने अब बच्चाको लागि भनेको आमा बाउको लागि चाहिँ बच्चा मात्रै हो, तर बच्चा हेज गट धेरै चोइसेसहरू। सो बच्चाले पनि के बुझिदिनुपर्छ भने हरेक दिन, हरेक पल, हरेक क्षण चाहिँ आमा बाउले त्यही बच्चा मात्रै सोचिरहन्छ, अरू के पनि सोच्दैन रहेछ, होइन?
हजुर
जब प्यारेन्ट्स बनिन्छ त्यस पछाडि थाहा हुन्छ। जस्तो म पनि एउटा प्यारेन्ट्स हो, अनि मेरो पनि सोच कस्तो हुँदो रहेछ भन्ने कुरा, जहाँ जाउँ जता जाउँ त्यही बच्चा, अनि आज यो गर्दा राम्रो हुन्छ कि आज त्यो गर्दा राम्रो हुन्छ कि, अनि त्यो एउटा चाहिँ सेल्फलेस, कुनै किसिमको आशा छैन, स्वार्थ छैन, तर त्यही बच्चा, हैन?
हजुर, त्यही बच्चा
सो हाम्रा प्यारेन्ट्सहरू हुनुहुन्छ, हाम्रा विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ अस्ट्रेलिया पढाउनको लागि खोजिरहनु भएको छ, अब कति +2 को इक्जामको तयारी हुनुमा हुनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ एज अ अभिभावक?
अति नै दिन चाहन्छु म। अब अहिलेको सिचुएसन भनेको न्युजिल्यान्ड अथवा अस्ट्रेलिया जुनसुकै कन्ट्री पनि यदि बच्चाहरूलाई यदि पठाउने नै सोच छ, होइन म पठाउँदिनँ भनेर 100% हामीले भन्दा पनि बच्चाहरूको दिमागले चाहिँ यहाँ सोचिरहेको हुँदैन कि उसलाई अधिकृतको लेभलको जागिर पनि म यहाँ खाँदिनँ भनेर चाहिँ खाइसकेका मान्छे पनि यहाँबाट चाहिँ उडेर गइरहेको अवस्थाले गर्दाखेरि यहाँ बस्ने सोच छैन। त्यसकारण अगाडि नै के भन्न चाहन्छु भने अहिलेदेखि नै एसईई प्लस टूमा जुन अध्ययनरत छन् उहाँका अभिभावकहरू पहिला आउनु पर्यो। बच्चाले केही पनि जानेको हुँदैन, अभिभावक पहिला आउनुहोस्, त्यसपछि यहाँ आएर काउन्सिलिङ लिनुहोस्। एकदम एक्सपर्ट काउन्सिलिङ गर्नुहुँदो रहेछ, मैले बुझेँ। मैले अरू ठाउँमा पनि काउन्सिलिङ लिएको थिएँ, किनकि मलाई किन यहाँ आकर्षित गर्यो मलाई आफूले थाहा भएन, उहाँहरूको ग्रहले तान्यो अथवा केले तान्यो, तर म त्यहाँ आएर चाहिँ एकदम खुसी छु। भिजा लाग्यो, यदि भिजा नलागे भए म अब अलिकति दुःख त लाग्थ्यो होला, तर केआइसीतिरलाई चाहिँ म दोष दिँदैन थिएँ।
हो,
नलाग्दाखेरि मेरो बच्चाकै कारण अथवा मेरो कारणले लागेन भन्थेँ होला, तर केआइसीले धेरै नै गरे, त्यसको लागि सब होल टिमलाई म नमन गर्छु।
एकदम एकदम हामी एकदमै आभार छौँ। बाबु केही भन्न चाहन्छौ?
हजुर, म खालि हजुरहरू आउने होइन त केआइसी भन्न चाहन्छु। प्रोसेसिङ गर्नलाई बेस्ट एन्ड the best ठाउँ हो केआइसी भनेको, कन्सल्टेन्सी भनेको। मलाई फुल विश्वास लागेर म यहाँ आएको, किनकि मेरो एक्सपिरियन्स भनेको यहाँको लगभग 6 to 7 मन्थ्सको जर्नी छ केआइसीमा। म यहीँ काठमाडौँ बसेर 6 देखि 7 महिनासम्म केआइसी नै धाउने गर्थेँ। इभन फुल डे 12 आवर्ससम्म पनि बसेको रेकर्ड छ म यहाँनिर डकुमेन्टहरू मिलाउन ओर्न, म्यामहरूसँग सल्लाह लिनलाई। अनि specially thanks to my Anil sir, जसले चाहिँ मेरो जिएस एप्रुभलको टाइममा हेल्प गर्नुभयो। अनि specially thanks for Najila ma'am who guided me for everything and in every steps of my visa success. Thank you ma'am.
So बुझिहाल्नुभयो, तपाईँ पनि अस्ट्रेलिया अथवा न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ? आउने होइन त केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC।